विश्व लिम्बू दाइलाई चाहिँ के भन्न चाहन्छु भने माफ गरिदिनु होला दाइ है, तर मलाई चाहिँ स्ट्राइक नहानिदिनु होला प्लिज है त। सबैभन्दा सुरुमा त म के भन्न चाहन्छु भने बेबोले चाहिँ एउटा सजेसन मागेर छ, मैले के चाहिँ गर्दा हुन्छ गाइज प्लिज, मलाई डिसिजन लिन गाह्रो भयो, मलाई सजेसन गर्नु पर्यो भनेर। अब म चाहिँ के सजेसन गर्छु र भने चाहिँ होइन, एकचोटि अब काठमाडौँ लगेर एकचोटि राम्रो चेकअप गर्ने प्लानिङ गरेको रहेछौ, मलाई पनि त्यो नै बेस्ट लाग्यो। र एकचोटि जाऊ, एक्लै नजाऊ र तिम्रो कोही चिने जानेको बुझेको अलिक धेरै बुझेको र हस्पिटलप्रति र त्यस्तो थोरै ज्ञान भएको मान्छेलाई लिएर जाऊ र आशा गरौँ तिम्रो राम्रो डक्टरसँग भेट होस् र राम्रो हस्पिटलमा तिमी पुगेको राम्रो होइन, पुग्योस् भन्ने चाहिँ हामी आशा गर्छौँ र भगवान्प्रति पनि प्रार्थना गर्छौँ। अचानक तिमीलाई के को दशा लाग्यो भन्दाखेरि हुन्छ नि, दशा पनि यसरी लाग्यो कि एकतिर बोजू बिरामी, बोजूको खुट्टा काट्नुपर्ने भनिदियो डक्टरले होइन, दोस्रोतिर चाहिँ अब युट्युबमा कन्ट्रोभर्सी होइन, युट्युबमा स्ट्राइक पनि खायो, जताततै तनावै तनाव छ होइन। भगवान्प्रति हामी त त्यो नै आशा गर्छौँ र प्रार्थना गर्छौँ। स्ट्रङ भएर जाऊ, स्ट्रङ होइन, धेरै नसोच। अब फेरि यो कन्ट्रोभर्सी यस्तो कन्ट्रोभर्सी भइदियो, यस्तो हुन्छ नि, अब बेबोले नि भनिसकेको थियो यस्तो यस्तो भयो, नानाले मलाई यस्तो गर्यो, सुनिताले यस्तो गर्यो भनेर। अब सुनिता राई श्रेष्ठले पनि गल्ती रियलाइज गरेर उसले नि माफी मागिसकेको थियो, हुन्छ भने म स्ट्राइक हटाइदिन्छु, मिल्छ भने मबाट गल्ती भयो भनेर उसले पनि गल्ती रियलाइज गरिसकेको थियो। तर अचानक के भइदियो भन्दाखेरि अब हाम्रो ठुलो एकजना युट्युबर हुनुहुन्छ, माफ गर्नु होला दाइ होइन, तपाईँको भिडियो मैले धेरै नै हेर्छु, तपाईँको म एउटा फ्यान पनि हो, तर म धेरै दुःखको साथ भन्दैछु तपाईँलाई, यदि तपाईँले भिडियो बनाउनु नै पर्थ्यो भने दुईजनासँगै कन्ट्याक्ट गरेर भएको के हो कुरा बुझेर बनाउनु पर्थ्यो, कि त तपाईँ जतिको मान्छेले, तपाईँ जतिको युट्युबरले चाहिँ तपाईँको पोडकास्ट पनि छ, दुवैजनालाई मौका पारेर पोडकास्टमा बोलाएर होइन, पोडकास्टमा बोलाएर चाहिँ के चाहिँ भएको हो त, यस्तो गर्नु हुँदैन, तिमीहरूभन्दा म पुरानो युट्युबर हो, यसरी कन्ट्रोभर्सी राम्रो होइन भनेर सम्झाउन सक्नुहुन्थ्यो। तर तपाईँले चाहिँ पुरै हुन्छ नि सुनिता राई श्रेष्ठको सपोर्ट लिए जस्तो तरिकाले भिडियो बनाइदिनु भयो, सारा जनता अब तपाईँतिर खनिए। हेर्नु त ल, तपाईँको भिडियोमा कुनै कमेन्ट राम्रो आएको छ? छैन नि। तपाईँले भिडियो कि त बनाउनै नहुने थियो। कति छन् त्यस्ता युट्युबरहरू, सबैलाई थाहा छ सुनिता राई श्रेष्ठले गल्ती गरेकै हो र उसले त्यो गल्ती नगर्नु पर्थ्यो त्यो एउटा गरिब परिवारको केटीलाई। अब सुनिता राई श्रेष्ठले पनि भनेको छ मैले जानेर होइन झुक्किएर हो भनेर उसले भनिरहेछ होइन, ठिकै छ, सकिन्थ्यो। अब त्यो कन्ट्रोभर्सी सकिसकेको थियो, उसले पनि माफी मागिसकेको थियो, बेबो पनि म बोजूलाई लिएर हस्पिटलतर्फ लागेँ भनेर उसले पनि भनिसकेको थियो। अचानक दाइले कहाँबाट भिडियो बनाइदिनु भएछ होइन, भनौँ न दुईजनाको कन्ट्रोभर्सी चाहिँ अब झन् चर्किने भयो। अब चाहिँ के भयो भन्दाखेरि युट्युबरहरू पनि साइड एक एक साइडमा लिएर बोल्नुपर्ने अवस्था भयो र सारा फ्यानहरू पनि एक एक साइड लिने अवस्था भयो। अब यहाँ झन् कन्ट्रोभर्सी चाहिँ दुईजनाको कन्ट्रोभर्सी अब इन्टरनेसनल भइसक्यो, किनभने चाहिँ सबै युट्युबर सबै जनतालाई थाहा छ सुनिता राई श्रेष्ठले गल्ती गरेकै हो भन्ने कुरा। र सुनिता राई श्रेष्ठलाई चाहिँ गाली नगर्नुको कारण मैले हिजोको भिडियोमा नि भनेको थिएँ, ऊ चाहिँ अहिले चाहिँ सुत्केरी अवस्थामा छ भनेर कतिपय मान्छेहरू चुप लाएर बसिरहेको थिए। तर दाइले आएर एकैचोटि फेरि के गरिदिनु भयो, फेरि त्यो घाउमा आएर पानी के अरे मट्टीतेल छर्किने काम गरिदिनु भयो। अब चाहिँ यो झन् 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 चर्किँदै चर्किँदै अहिले त अब धेरै युट्युबर ठुला ठुला युट्युबरहरूले पनि बोल्न थालिसक्यो। म चाहिँ चाहन्छु यस्तो नहोस् होइन, बिचरा त्यो कति डिप्रेसनमै पुग्न लागिसक्यो त्यो बेबो होइन, तनावै तनाव, बोजूलाई लिएर उपचार गर्न गइराखेको छ, झन् तनाव तनाव, यस्तो तनाव दिने काम नगरौँ। र सबै युट्युबरहरूले र ठुला ठुला युट्युबरहरूलाई चाहिँ म के चाहिँ भन्न चाहन्छु भने भनौँ न सबैलाई कन्ट्रोभर्सी कसरी हुन्छ बन्द गर्ने र दुवैजनालाई फेरि मिलेर अघि बढ्ने सजेसन दिनुहोस्। र म नि आशा गर्छु भोलिका दिनहरूमा दुईजनालाई सँगै देख्न पाऊँ र दुईजनाको मनमुटाव भएको देख्न नपाऊँ, वर्ष मिलेरै हिँडेको देख्न पाऊँ भन्न चाहन्छु। र लास्टमा के भन्न चाहन्छु भने बेबो अहिले जुन तरिकाले गइरहेछ काठमाडौँमा जान खोजिरहेछ, उसको प्लानिङ छ, उसको प्लानिङ सक्सेस होस्, उसले जे सोचेर गएको थियो राम्रो भइदियोस् भन्न चाहन्छु। र त्यही नै हो। एकचोटि म चाहिँ के भन्छु भने सुनिता राई श्रेष्ठ र बेबोलाई चाहिँ के भन्छु भने दुवैजनाले एकचोटि एउटा यस्तो भिडियो बनाइदिनु पर्यो कि हाम्रो बारेमा अब तपाईँहरू कोही पनि नबोलिदिनुहोस् र हाम्रो सकिसक्यो, हाम्रो कुराहरू मिलिसक्यो र कसैले पनि भिडियो नबनाइदिनु होला, कसैले कसैलाई गाली नगरिदिनु होला भनेर चाहिँ दुईजनाले एकचोटि भिडियो चाहिँ बनाइदिनुहोस् भन्न म चाहिँ चाहन्छु। धन्यवाद।